संसदीय छानबिन समिति गठन गरियोस् र अपराधीलाई कारवाही गरौँ। कारवाही गर्न यदि राज्य सक्दैन भने राज्यले स्पष्ट भन्न सक्नुपर्छ कि मैले कारवाही गर्न सक्दिनँ। हरेक सांसदहरूलाई, तपाईँ सबै सांसद मान्यज्यूलाई थाहा होला, तपाईँको मोबाइलमा फोन आउँछ, मलाई यति लाख रुपियाँ ठग्यो, मलाई यो देश जान्छु भनेर ठग्यो, आज विदेशमा अल्पत्र पारिएको छ। एउटा संसदीय छानबिन समिति तत्काल गठन गरियोस्।
सरकार संसदप्रति जवाफदेही बन्नुपर्छ, संसद जनताप्रति जवाफदेही बन्नुपर्छ। जवाफदेही नबन्ने हो भने हामीले गरिरहेको यो कार्यको कुनै अर्थ रहँदैन।
कुनै पनि नागरिक यो देशबाट रहरले विदेशिएका होइनन्, बाध्यताले हुन्। यो देशमा शिक्षा, स्वास्थ्य, रोजगार, व्यापार व्यवसाय राम्रोसँग गरी खाने वातावरण मिलाइदिएको हो भने यति कुनै पनि नेपाली विदेशी हुनुपर्ने अवस्था हुन्न थियो।
यो देशमा नागरिकले आफूमाथि भएको विभेद सुनाउन, न्याय माग्न र आफ्नो अधिकार स्थापित गराउन आत्मदाहकै बाटो रोज्नुपर्ने हो।
जसले नेपालको अर्थतन्त्र धानेका छन् उनीहरूको जीवन अधिकार कसले धान्ने? सम्माननीय सभामुखज्यू, हामीले विदेशबाट रेमिटान्स मात्र भित्राएका छैनौँ, हरेक वर्ष हामीले रातो बाकस पनि भित्राएका छौँ।
हाम्रो प्रधानमन्त्रीज्यू आएर हाम्रो प्रश्नको, हाम्रो भन्नाले हाम्रो पर्सनल केही छैन, जनताको प्रश्नको उत्तर उहाँले दफावार दिनुहुनेछ, प्रश्नको उत्तर उहाँले दिनैपर्छ।
कुनै पनि नेपाली रहरले होइन, बाध्यताले चाहिँ विदेशी हुनु परेको छ।
साँच्चै सरकारले हामीलाई पहिले नागरिक देख्छ कि दलित?
अहिले एक वर्षमा जापानमा झन्डै 73 जना मान्छेको मृत्यु भयो, 73 मध्ये 28 जना मान्छेले आत्महत्या गरेका छन्।
असारमा गएर तपाईँको चाहिँ हामीले असारे काम गर्नु हुँदैन, पानी पनि परिरहेको छ, त्यतिखेरै कालो पत्रे लिएर असफाल्ट हामीले लगाइहिँडेको थुप्रो ठाउँमा देख्छौँ।
म भन्न चाहन्छु, संविधानको धारा 14 ले गैर आवासीय नेपाली नागरिकहरूलाई सांस्कृतिक, धार्मिक र आर्थिक सहितको अधिकार सहितको चाहिँ गैर आवासीय नागरिकताको चाहिँ व्यवस्था गरिएको छ। त्यो व्यवस्था आज गरे तापनि यो सरकारले कार्यान्वयन नगरेको अवस्था छ।
परदेशमा जाने नेपालीको हातमा पासपोर्ट मात्र हुँदैन, घरको ऋण हुन्छ र आमा बुवाको आशा हुन्छ, श्रीमतीको भरोसा हुन्छ र छोराछोरीको भविष्य हुन्छ। 75,000 नेपाली बराबर एउटा कर्मचारी छ विदेशी निकायमा। आज एउटा गाउँपालिकामा झन्डै 250 देखि 300 जना सरकारी कर्मचारी हुँदा आज 75,000 नेपाली बराबर एकजना कर्मचारी राख्यो भने उसले सुविधा दिन सक्छ कि सक्दैन? सम्माननीय सभामुखज्यू, आज विशेष गरेर हामी नेपालभन्दा अलिकति बाहिरको विषयवस्तु उठाउन चाहन्छु। आज ती लाखौँ नेपालीहरू जो आफ्नो घरको चुलो निम्न नदिन, छोराछोरीको भविष्य बनाउन र बाबुआमाको औषधि किन्न र परिवारको सपना पुरा गर्न आफ्नो देश छोडेर विदेशिएका छन् सभामुखज्यू, र आज हामी सबै नेपालीले सुन्नै पर्ने कुरा छ यो, किनभने यो कुनै सत्तापक्ष र प्रतिपक्षको विषयवस्तु होइन। परदेशमा जाने नेपालीको हातमा पासपोर्ट मात्र हुँदैन, घरको ऋण हुन्छ र आमा बुवाको आशा हुन्छ, श्रीमतीको भरोसा हुन्छ र छोराछोरीको भविष्य हुन्छ। तर आज त्यही नेपाली विदेश पुगेपछि ठगीमा पर्छ, अल्पत्र पर्छ, तलब पाउँदैन, सम्झौता अनुसार फरक काम गर्न ऊ बाध्य छ र यति धेरै मानसिक अवस्था आउँछ कि ऊ आत्महत्या गर्न बाध्य छ र नेपालमा रातो बाकस भएर फर्किनुपर्छ। सम्माननीय सभा महोदय, त्यो भएको हुनाले कति मान्छे छ त भन्दा हाम्रो नेपाल करिब करिब जति अहिले हामी नेपालमा बस्छौँ यसको बराबरी छ, तर 70 लाखले मात्रै तपाईँको अहिले तपाईँको श्रम स्वीकृति लगेको रेकर्ड छ, तर रेकर्ड नभएको जोड्ने हो भने झन्डै 1 करोड मान्छे आज विदेशमा छ, तर तिनीहरूलाई नेपाल सरकार छ कि छैन जस्तो व्यवहार राज्यबाट भइरहेको छ। यो केवल सङ्ख्या होइन, आधा देश बाहिर छ। विदेशमा पसिना बगाएर नेपाली युवाले पठाएको पैसाले नेपालको अर्थतन्त्र धानेको छ। पछिल्लो तथ्याङ्क अनुसार झन्डै 21 खरब रुपैयाँ चाहिँ रेमिटान्सबाट नेपाल आएको छ र नेपाल धानिरहेको छ। आज तपाईँ हामीले खाने यो तलब पनि त्यो रेमिटान्सबाट देश चलिरहेको छ। जसले नेपालको अर्थतन्त्र धानेका छन् उनीहरूको जीवन अधिकार कसले धान्ने? सम्माननीय सभामुखज्यू, हामीले विदेशबाट रेमिटान्स मात्र भित्राएका छैनौँ, हरेक वर्ष हामीले रातो बाकस पनि भित्राएका छौँ। करिब 16,760 जना मान्छे अहिले विदेशमा मरेर रातो बाकसमा नेपाल फर्किएका छन्। हरेक सङ्ख्याको पछाडि एउटा परिवार छ। एउटा बाकस नेपाल फर्किँदा एउटा घरको सपना फर्किँदैन, एउटा सब विमानस्थलमा झर्दा एउटा परिवारको भविष्य पनि भत्किएको हुन्छ। जापानकै उदाहरण हेरौँ सम्माननीय सभामुखज्यू, अहिले एक वर्षमा जापानमा झन्डै 73 जना मान्छेको मृत्यु भयो, 73 मध्ये 28 जना मान्छेले आत्महत्या गरेका छन्। 28 जना मान्छेहरू आत्महत्या गर्न बाध्य कसरी पारिएका छन् भने जापानमा आज हजारौँ विद्यार्थीहरूलाई अल्पत्र पारिएको छ। नेपालबाट जापान लिने कन्सल्टेन्सी खोलेका छन् र अल्पत्र पारिएको छ र कुकिङ भिसा भन्दै अल्पत्र पारिएको छ। अब ती अपराधीलाई कारवाही गर्ने कि नगर्ने यो प्रश्न खडा भएको छ र त्यो अपराध गर्ने अपराधीहरू विभिन्न सत्ता र शक्तिको आडमा भातृ सङ्गठनको कार्यक्रम गर्दै हिँड्छन्। अहिले पनि कार्यक्रम गरिरहेछन् ठाउँ ठाउँमा ठुल्ठुला। तपाईँ हामी जाँदाखेरि एयरपोर्टमा फुलमा खादामा लाउने तिनीहरू नै हुन्छन्, तर हिजो अर्कै पार्टीका थिए तर आज सत्ताधारी पार्टीका सदस्य छन् तिनीहरू। तिनीहरूलाई कारवाही गर्ने कि नगर्ने यो प्रश्न आज यहाँ उठेको छ।
र अर्को एउटा ठुलो समस्या छ विदेशमा, के छ भने 75,000 नेपाली बराबर एउटा कर्मचारी छ विदेशी निकायमा। आज एउटा गाउँपालिकामा झन्डै 250 देखि 300 जना सरकारी कर्मचारी हुँदा आज 75,000 नेपाली बराबर एकजना कर्मचारी राख्यो भने उसले सुविधा दिन सक्छ कि सक्दैन? सुविधा दिन नसकेका कारणले गर्दा आज तपाईँको त्यहाँ राज्य छ कि छैन भन्ने स्थिति पैदा भएको छ। सम्माननीय सभामुखज्यू, विदेशमा मात्र अप्ठ्यारो छैन, यही नेपालमा पनि आज नेपालमा बसेर केही एजेन्टहरूले, कन्सल्टेन्सी र गिरोहहरूले युवालाई सपना बेचिरहेका छन्। कुकको काम पक्का छ, कुकिङ भिसा सजिलै पाइन्छ, विद्यार्थी गएपछि काम सजिलै पाइन्छ, महिनामा यति लाख उति लाख भनेर तलबको व्यवस्था गर्ने, यस्ता आश्वासन दिने, घरको जमिन धितो राखिन्छ, ऋण लिइन्छ, सुन बेचिन्छ, बाबुआमाको कमाइ राखिन्छ, तर विदेशमा गएपछि न काम पाइन्छ, न भने जस्तो तलब पाइन्छ, न सम्झौता पाइन्छ। कतिपयको आज पासपोर्ट रोकिएको छ, कतिपय आज ठगीमा परेका छन्। त्यही भएर सम्माननीय सभामुखज्यू, आज यो संसदमा म अपिल गर्न चाहन्छु, यो सत्ता पक्षको कुरा होइन, यो प्रतिपक्षको कुरा होइन, र यो संसदमा बोलेर यहीँ सकिने कुरा पनि होइन। यो संसदमा आज हामीले बोलिसकेपछि मन्त्रीको जवाफ चाहन्छु, जवाफ होइन काम चाहन्छु। र स्पष्टका साथ आज नेपालीहरू 1.5 लाखभन्दा बढी नेपालीहरू हरेक वर्ष ठगीमा परेका छन्। आज 1.5 लाखभन्दा बढी नेपालीहरू कसैले उजुरी दिएका छन्, कसैले उजुरी दिएका छैनन्। त्यसका लागि हामी सबै एकजुट हुनुपर्छ, सत्तापक्ष प्रतिपक्ष सब एकजुट बनेर एउटा संसदीय छानबिन समिति गठन गरियोस् र अपराधीलाई कारवाही गरौँ। कारवाही गर्न यदि राज्य सक्दैन भने राज्यले स्पष्ट भन्न सक्नुपर्छ कि मैले कारवाही गर्न सक्दिनँ। त्यो भएको हुनाले यो संसदमा बोल्ने मात्र विषयवस्तु होइन, यो हामीले बोलेर आज यहीँ टुङ्गिने विषयवस्तु होइन। एक एक छानबिन गरौँ। अहिले जानुहोस् त, हरेक गल्लीमा जानुभयो भने हरेक सांसदहरूलाई, तपाईँ सबै सांसद मान्यज्यूलाई थाहा होला, तपाईँको मोबाइलमा फोन आउँछ, मलाई यति लाख रुपियाँ ठग्यो, मलाई यो देश जान्छु भनेर ठग्यो। आज विदेशमा अल्पत्र पारिएको छ र तिनीहरूलाई कसरी न्याय दिने? अहिलेको वर्तमान कानुनले यदि तपाईँको अवरोध पुर्याएको छ भने हामी यही संसद हो, काहीँ भगवान विष्णुले गएर पारित गर्ने होइन, कुनै देउता भगवान आएर गर्ने होइन, यही संसदले कानुन पारित गर्ने हो। सरकारले कानुन बनाएर ल्याएर आउनुहोस्, हामी सत्ता पक्ष प्रतिपक्ष नभनिकन यहीँबाट हामी कडा कानुन पारित गरौँ। अहिले जो कानुन छ त्यो कानुन एउटा बाधा र अडचन भएको अवस्था सिर्जना बनेको छ भने, होइन भने एउटा संसदीय छानबिन समिति तत्काल गठन गरियोस्। यसमा अपराधीलाई कसरी कारवाही गर्ने, नेपालका कन्सल्टेन्सीहरूले के गर्ने, यति धेरै ठगी भएको छ, आज मान्छे विदेशमा मर्न अल्पत्र परेको छ, आज अल्पत्र परेका मान्छेको उद्धार भएको छैन। त्यो भएको हुनाले सम्माननीय सभामुख मार्फत र सभामुख मार्फत यो सरकारले संसदीय छानबिन समिति गठन गरी हामी सबै एकजुट बनेर विदेशमा अल्पत्र परेका नागरिकको उद्धार गरौँ भन्न चाहन्छु र यो अपिल गर्न चाहन्छु। र यो यदि फेरि भएन भने फेरि हामी यो आवाज उठाउँछौँ र आज जसरी पनि देश विदेशमा अल्पत्र परेका नेपालीहरूलाई उद्धार नगरिकन, ती नेपालीहरू सुरक्षित नभइकन नेपाल सुरक्षित हुँदैन। सम्माननीयज्यू, जहाँ नेपाल कतिखेर सुरक्षित हुन्छ भने उनीहरू सुरक्षित भयो भने उनीहरूको परिवार सुरक्षित हुन्छ, परिवार सुरक्षित भयो भने नेपाल सुरक्षित हुन्छ। म यही अपिल गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु, संसदीय छानबिन समिति अब आवश्यक ठहरिएको छ, त्यो संसदबाटै संसदीय छानबिन समिति घोषणा गरियोस्। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, बडो दुःखका साथ भन्नुपर्छ यथार्थ कुरा, प्रधानमन्त्रीज्यू सीमा रक्षा गर्न नसक्ने, गृहमन्त्रीले सुरक्षा दिन नसक्ने, शान्ति सुव्यवस्था दिन नसक्ने, आपूर्ति मन्त्रीले ग्यास मल दिन नसक्ने, श्रम रोजगार मन्त्रीले रोजगारी दिन नसक्ने, अर्थमन्त्रीज्यूले बजार दिन नसक्ने, राहत दिन नसक्ने, महँगी नियन्त्रण गर्न नसक्ने, सहकारी पीडितले पैसा फिर्ता नपाउने, न्यायालय छ न्याय नपाउने, अस्पताल छ उपचार नपाउने, अनि हामीले गरिरहेको कुरा के होला? What are we doing? के गर्दैछौँ हामीले? यो प्रश्न म लगायत सबैजनालाई सोध्न चाहन्छु आज। अब हामीले संसदमा बोल्छौँ, सरकार संसदप्रति जवाफदेही बन्नुपर्छ भन्ने माग हिजोसम्म राख्यौँ। हिजो खुसी लाग्यो, सभामुखज्यूले निर्देशन पनि दिनुभएको छ। आशा गर्छु हाम्रो प्रधानमन्त्रीज्यू आएर हाम्रो प्रश्नको, हाम्रो भन्नाले हाम्रो पर्सनल केही छैन, जनताको प्रश्नको उत्तर उहाँले दफावार दिनुहुनेछ, प्रश्नको उत्तर उहाँले दिनैपर्छ। सरकार संसदप्रति जवाफदेही बन्नुपर्छ, संसद जनताप्रति जवाफदेही बन्नुपर्छ। जवाफदेही नबन्ने हो भने हामीले गरिरहेको यो कार्यको कुनै अर्थ रहँदैन। यहाँ आउनु, बोल्नु, होइन, बोल्नु त हामी थुप्रो बोल्छौँ, आज पनि यहाँ थुप्रै हामीले बोलिसक्यौँ, 2 घन्टा 3 घन्टा भइसक्यो बोलेको बोलेकै छौँ। तर यी बोलेका कुराहरूको सुनवाई कसले गर्ने हो र त्यो सुनवाई गरे अनुसार कार्य हुन्छ कि हुँदैन, यो पनि चाहिँ नि हामीले गम्भीर भएर यसको उत्तर हामी सबैले दिउँ, नेपाल सरकार लगायत हामी सबैले दिउँ। अब यहाँ भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री थुप्रै उहाँको चाहिँ नि त्यो लामो छ मन्त्रालयको नाम, उहाँलाई म प्रश्न गर्न चाहन्छु यो सभामुख मार्फत, संसद मार्फत उहाँलाई। सुनसरीको रामधुनी 7 मा 64 बिघा भन्ने बस्ती छ, त्यो बस्ती चाहिँ एकजना भूमाफियाले कहिले हो कहिले बस्ती नै नहेरिकन 3-4 चोटि मुद्दा पनि जित्याएर छ बस्तीवासीले, उसले आफ्नो नाममा पारेको रहेछ भन्ने कुरा आएको छ। त्यो बस्तीवासीले न्याय कहिले दिने हो? बराह बचत तथा ऋण सहकारी संस्था धरानमा अरबौँ पैसा डुबेको छ बचतकर्ताको, त्यो पैसा कहिले पाउने हो? विशिष्ट यी दुईटा कुरा मैले राख्न चाहेँ। त्यसै गरी सुनसरी 1 लगायत देशैभरि हामीले योजनाका मागहरू, लिस्टहरू बुझाएका छौँ सम्बन्धित मन्त्रालयहरूमा। ती योजनाका ठेक्काहरू कहिले लाग्छन्? तुरुन्त लगाउनु पर्यो। कार्यविधि बनेको छैन, यस्तो बनेको छैन, उस्तो बनेको छैन भन्न पाउँदैन सरकारले। त्यो बनेको छैन र त बनाउनु पर्छ होइन। यत्रो ठुलो तपाईँको चाहिँ नि बहुमत प्राप्त सरकारले यस्तो थिएन उस्तो थिएन भनेर चाहिँ नि सानोतिनो बहानाबाजी गर्न मिल्दैन। म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु, ठेक्का अब धमाधम खोल्नुपर्छ, हुन्छ मात्रै भनेर हुन्न, धमाधम ठेक्का खोल्नुपर्छ। असारमा गएर तपाईँको चाहिँ नि हामीले असारे काम गर्नु हुँदैन, पानी पनि परिरहेको छ, त्यतिखेरै कालो पत्रे लिएर असफाल्ट हामीले लगाइहिँडेको थुप्रो ठाउँमा देख्छौँ। काम नगर्ने ठेक्का तपाईँको चाहिँ नि गर्ने निर्माण व्यवसायीहरूलाई कारबाही पनि गर्नुपर्छ। त्यसमा पनि मेरो पार्टी तेरो पार्टी नभनिकन चाहिँ नि हामीले होइन तथ्यको आधारमा, गुण र दोषको आधारमा चाहिँ नि कारबाही चलाइयोस् भन्ने माग पनि म गर्न चाहन्छु। यो कानुनी झमेलाहरू थुप्रै छन् विकासका लागि बाधक। हामीले चाहिँ नि जनताले हामीलाई डेलिभरी होइन विकासको चाहिँ नि तपाईँको चाहिँ नि डेलिभरी खोजेका छन्, तर हामीले चाहिँ कानुन मात्रै सोझाइरहेछौँ। यहाँ पनि थुप्रै छ, कानुन थुप्रो रहेछ यो देशमा, कानुनै कानुन थुप्रो रहेछ। ती सम्पूर्ण कानुनहरूलाई चाहिँ नि सोझो कानुन, बुझ्ने खालको कानुन, या उता जहाँ जे लेखिएको भए तापनि भन्ने खालका कुराहरू हटाएर सामान्य तपाईँको चाहिँ वाक्यहरूमा सबैले बुझ्ने खालको कानुन बनाउनु पर्छ। म त्यसतर्फ पनि ध्यान आकर्षण गराउन चाहन्छु। र अन्त्यमा ताप्लेजुङ अस्ति म गएको थिएँ मुकुमलुङ पाथिभरा माताको दर्शन गर्नलाई। त्यहाँ सुकेटारदेखि तपाईँको चाहिँ नि त्यो पर फेदीसम्मको बाटो खोला जस्तो रहेछ। बाटो बनाउँदै गएको, श्रमदान गर्दै गएको होइन, ढुङ्गा पास गर्दै खाल्डाहरू पुर्दै बाटो तपाईँको चाहिँ के अरे त्यो तरिकाले गयौँ। त्यो बाटो चाहिँ तुरुन्त बनाउनु पर्छ भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद छ, नमस्ते।
सम्माननीय सभामुख महोदय, आज म यस सम्मानित सदनमा लाखौँ गैर आवासीय नेपालीहरूको चाहिँ विषयवस्तु उठान गर्दैछु। एकचोटिको नेपाली सधैँको नेपाली भनेर पटक पटक राजनीतिक नाराहरू घन्किए, हामीलाई थाहा छ। र हामी चुनाव लड्नुभन्दा अगाडि पार्टी चलाउँदै गर्दाखेरि पैसा चाहँदै गर्दाखेरि त्यो चाहिँ एनआरएनहरू नेपाली हुने, जब हामी सरकारमा जान्छौँ, जब सत्तामा जान्छौँ तब विदेशीको दृष्टिकोणले हेर्ने, यस्तो किसिमको हाम्रो कुदृष्टि परिवर्तन गराउन चाहन्छु सम्मान्य सभामुख महोदय। र आज कुनै पनि नेपाली रहरले होइन बाध्यताले चाहिँ विदेशी हुनु परेको छ। त्यसो भन्दै गर्दाखेरि आज श्रमिक युवाहरू जो खारे मुलुकतिर गएका छन् उनीहरू चाहिँ बाध्यताले र अधिकांश अन्य मुलुकमा जाने चाहिँ रहरले भन्ने गरेका छ। त्यसो पनि होइन सामान्य सभामुख महोदय, कुनै पनि नागरिक यो देशबाट रहरले विदेशिएको होइन, बाध्यताले हुन्। यो देशमा शिक्षा, स्वास्थ्य, रोजगार, व्यापार व्यवसाय राम्रोसँग गरी खाने वातावरण मिलाइदिएको हो भने यति कुनै पनि नेपाली विदेशी हुनुपर्ने अवस्था हुन्न थियो। र आजको बदलिँदो तपाईँको चाहिँ संसारको युगमा एक नेपाली अथवा एक देशको नागरिक अर्को देशमा जानु नौलो कुरो होइन। तर समस्या कहाँनिर हो भने एउटा नेपाली अथवा एक देशको नागरिक अर्को देशमा जाँदै गर्दाखेरि उसको देशमा भाषिक, सांस्कृतिक, धार्मिक हरेक क्षेत्रबाट चाहिँ उनको अधिकार कुण्ठित हुनु चाहिँ महत्त्वपूर्ण विषयवस्तु सम्मान्य सभामुख महोदय। त्यसैले म भन्न चाहन्छु, संविधानको धारा 14 ले गैर आवासीय नेपाली नागरिकहरूलाई सांस्कृतिक, धार्मिक र आर्थिक सहितको अधिकार सहितको चाहिँ गैर आवासीय नागरिकताको चाहिँ व्यवस्था गरिएको छ। त्यो व्यवस्था आज गरे तापनि यो सरकारले कार्यान्वयन नगरेको अवस्था छ। नागरिकता पाएको छ, केही केही नागरिकहरूले अधिकार नागरिकता पाए अधिकारबाट वञ्चित छ। त्यसै कारणले म सम्माननीय सभामुख महोदय मार्फत भन्न चाहन्छु, संविधानको धारा 14 वर्तमान सरकारले चाँडोभन्दा चाँडो कार्यान्वयन गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। र अर्को यसैसँग सम्बन्धित सरकारले गैर आवासीय नेपालीहरूसँग सम्बन्धित विधेयक तयारी गरेको, तर 106 नम्बरमा चाहिँ छ भन्ने मैले सुनेको छु। सम्माननीय सभामुख महोदय, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, सम्बन्धित मन्त्रालयको म ध्यान आकर्षण गराउन चाहन्छु। गैर आवासीय लाखौँ नेपालीहरू हुन्, ती सबै नेपालीहरूको अधिकारको निम्ति छलफल गरौँ। कुन कुन दफा उपदफामा छलफल गर्नुपर्ने, संविधानको धारा 291 माथि पनि छलफल गरौँ भन्न चाहन्छु। त्यसै कारणले गर्दाखेरि त्यो विधेयक चाँडोभन्दा चाँडो यो सम्मानित सदनमा 106 नम्बरबाट चाहिँ हटाएर चाँडोभन्दा चाँडो यो सम्मानित सदनमा चाहिँ ल्याउनको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसैसँग सम्बन्धित 2074 साल चैत्र 7 गते सर्वोच्च अदालतले विदेशमा भएका नेपालीहरू अनलाइन माध्यमद्वारा चाहिँ अथवा मतदान गर्ने व्यवस्था गरियोस् भनेर 2074 साल चैत्र 7 गते सर्वोच्च अदालतले फैसला गरेको छ। यसपालिको स्थानीय र प्रदेशमा कम्तीमा त्यो व्यवस्था गर्नको निम्ति सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्नको निम्ति म सम्बन्धित सरकारलाई, सम्बन्धित मन्त्रालयलाई चाहिँ सभामुख मार्फत चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, रोल्पाको थबाङ, सुनछहरी र लुङ्ग्रीबाट आएका दुखद खबरहरू सबैको कानमा परिरहेकै हुनुपर्छ। हालसम्मको अभिलेख अनुसार 17 जनाको विदारक मृत्यु भइसकेको छ। बेपत्ता हुनेहरू अझै भेटिएका छैनन्, आफन्तहरू अझै सास भेटिन्छ कि भनेर पर्खिरहेका छन्। राजनैतिक विद्रोह, प्राकृतिक विपद वा गाडी दुर्घटना जे घटना भए पनि रोल्पालीले निरन्तर सङ्कट बेहोर्दै आएका छन् इतिहासदेखि आजसम्म। अहिले निजामती प्रशासन र सुरक्षा फौज दुवैले हरेक दिन बाढी पहिरोमा ज्यान गुमाउनेको सङ्ख्या टिपेर केन्द्रमा पठाइरहेका छन्। मलाई मान्छेको अमूल्य ज्यान अङ्कमा सीमित भएको देख्दा असाध्यै डर र पिर लाग्छ। नियति हो कि भनेर हात पुरपुरोमा राख्छु। केही महिना अघि मात्रै रोल्पामा भएको जीप दुर्घटनामा एउटै गाउँका 19 जनाले अनाहकमा ज्यान गुमाउनु पर्यो। 19 जना मानिस मात्रै थिएनन्, 19वटा परिवार थिए, 19वटा संसार थिए, 19वटा सपना पनि थिए, ती छिनेर गए। हामी तथ्याङ्कमा यतिजनाको मृत्यु भयो, यतिजना घाइते भयो भनेर गन्न सक्छौँ, तर कसैको काख रित्तिँदाको पीडा कुनै तथ्याङ्कले भन्दैन, बताउन पनि सक्दैन। एउटा बच्चाले आमा बाबु गुमाउँदाको पीडा कुनै राहतको प्याकेट वा प्याकेजले मेटाउन पनि सक्दैन। जीवनसाथी गुमाउँदाको रिक्तता, एक्लोपन वा शून्यता कुनै क्षतिपूर्तिले भर्न सक्दैन, तिर्न पनि सक्दैन। मध्य बर्सातको समय छ, बाढी र पहिरोको त्रासदी निरन्तर छ, अझ बढ्दो क्रममा छ। कुनै पहिराले कुन बस्ती छिमल्ने हो, कुन बाढीले कुन बस्तीलाई भेलमा मिसाउने हो, यसै भन्न सकिँदैन। विपदमा को राहत बाँड्न गयो, कुन नेता गयो, कसको नेतृत्वमा सामग्री पुग्यो भन्ने कुरा त गौण हुन्। सम्माननीय सभामुख महोदय, कुरा श्रेयको होइन, राज्यको उपस्थितिको, सान्त्वनाको हो, समानुभूतिको हो र सहानुभूतिको हो। हामीले भनेका छौँ यो सरकार नागरिकको सरकार हो। यदि साँच्चै नागरिकको सरकार हो भने नागरिकको दुःखमा राज्य देखिनुपर्छ, राज्य छ भने नागरिकले महसुस गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, रोल्पा त परिवर्तनको इतिहास बोकेको जिल्ला हो, किल्ला हो। त्यसरी हेर्ने हो भने त यो जिल्ला नेपालकै शक्तिशाली र समृद्ध मध्येको जिल्ला बन्नुपर्ने थियो। परिवर्तनको सपना बोकेर हिँडेको जिल्लाले विकासको उदाहरण बन्नुपर्ने थियो। 10 वर्ष लामो सशस्त्र युद्धको ट्रमाबाट त गुज्रिरहेका छन् त्यहाँका नागरिकहरू। अझ आधारभूत आवश्यकताको लागि नेता गुहार्नु परिरहेको यो कस्तो विडम्बना हो। आज पनि थोरै हावा चल्दा सदरमुकाममै बिजुली जान्छ र रोल्पा फेरि पनि अन्धकार बन्छ। सदरमुकाममा त हावा चल्दा बत्ती जान्छ, अन्य गाउँको अवस्था के भन्नु, कतै बिजुली पुगेको छैन, कतै नेटवर्क पुगेको छैन, कतै सडक पुगेको छैन, कतै स्वास्थ्य सेवा छैन, अरू के के छैन भन्दै जाने हो भने रात पर्छ। फेहरिस्त असाध्यै लामो छ। सम्माननीय सभामुख महोदय, थबाङ जसको नाम सुन्दा इतिहास विद्रोह र परिवर्तनको एकाएक ताजा भएर आउँछ, आज वार म्युजियम बन्नुपर्ने ठाउँ थियो। त्यहाँको इतिहासलाई विश्वले हेर्नुपर्ने हो, युवाहरूले बुझ्नुपर्ने हो, पर्यटकहरू पनि उत्तिकै पुग्नुपर्ने हो। तर आज थबाङ घुम्न जाँदा इतिहासको गौरवभन्दा कतै मृत्युको खाल्टोमा खसिने हो कि भन्ने डर लाग्छ। सम्माननीय सभामुख महोदय, रोल्पाले मृत्यु र त्रासका धेरै रातहरू देखिसकेको छ। एक दशक लामो सशस्त्र द्वन्द्वको एउटा प्रत्यक्ष भुक्तभोगी त म आफै पनि हुँ। त्यसैले मलाई थाहा छ मृत्युको खबर सुन्नु र मृत्यु आउने डरमा समय काट्नु, रात बिताउनु कतिको डरलाग्दो कुरा हो भनेर। आज रोल्पा वर्षाको त्रासमा छ, भोलि अर्को जिल्ला पनि यही अवस्थामा पुग्न सक्छ। त्यसैले हरेक विपदपछि राहत बाँड्ने होइन, विपद आउनु अघि नै नागरिकलाई सुरक्षित बनाउने राज्य चाहिन्छ। त्यहाँनिर राज्यको उपस्थिति हुनुपर्छ। यसैका लागि राज्यको संयन्त्र चनाखो बन्नुपर्छ। राहत आवश्यक छ, उद्धार पनि आवश्यक छ, तर त्योभन्दा ठुलो कुरा राज्यको संवेदनशीलता र दीर्घकालीन जिम्मेवार हो। किनकि घर भत्किएपछि त सम्माननीय सभामुख महोदय घर बनाउन सकिएला, सम्पत्ति गुमेपछि पनि फेरि सम्पत्ति कमाउन सकिएला, तर गुमेको मान्छे कसरी फिर्ता ल्याउन सकिएला? सम्माननीय सभामुख महोदय, कल्पना गरौँ त आज राति सुतिसकेपछि भोलि बिहान उठ्न पाइन्छ कि पाइँदैन भन्ने भय बोकेर सुत्नु पर्यो भने त्यो निन्द्रा कति ठुलो यातना बनेर बस्छ। हामी त कल्पना गर्दा मात्रै पनि तर्सिन्छौँ, तर रोल्पाका नागरिक आज यही तरासमा छन्, तडपेर बाँचिरहेका छन्। यसतर्फ सम्मानित सदन र सरकारको तुरन्त ध्यान जाओस्। तत्काल मानवीय उद्धार र सम्मानजनक व्यवस्थापन गर्न म सदन र सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
122 दिन, 122 दिनदेखि दिपा नेपाली सडकबाट सरकारलाई सरकार कोठा खाली छ भनेर ध्यान आकर्षण गराइरहेकी छिन्। विषयको उठान दिपा नेपालीले गरेकी होलान्, तर समस्या दिपा नेपालीको मात्र होइन। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा करिब 8,50,562 घरधुरी भाडामा बस्छन्। त्यसैले यो विषयलाई दलितको मात्र समस्या भनेर पन्छाउन मिल्दैन। यो विषय भाडामा बस्ने हरेक नेपाली नागरिकको सम्मान, समानता र सुरक्षित आवासको मुद्दा हो। मेरो जन्म बर्दियाको गुलरियामा भएको हो, तर मैले मेरो जीवनका 15 वर्ष काठमाडौँमा भाडाको कोठामा बिताएको छु। कोठा भाडामा बस्ने नागरिकले दैनिक भोग्ने पीडाको सूची बनाउने हो भने सायद त्यो सूची कहिले पनि टुङ्गिँदैन होला। घरधनीले जात सोधेर कोठा नदिँदाको पीडा, लुगा धुन बस्दा पानी बन्द गरिदिँदाको पीडा, एकछिन ढिला हुँदा गेट बन्द गरिदिँदाको पीडा, अचानक भाडा बढाइदिँदाको पीडा, कोठा छोड्न दबाब दिँदाको पीडा र अपमान सहेर पनि कोठा छोड्नु पर्ला, अर्को कोठा नपाइएला भनेर डर मानेर चुप लागेर बस्नु पर्दाको पीडा। च्याउझै उम्रिएका अनलाइन रुम फाइन्डर त झन् विभेदको नयाँ अखडा बनिरहेका छन्। मनपरी सेवा शुल्क असुली गर्ने, विज्ञापनमै बाहुन छेत्री मात्र, तराई मूलका बाहेक भनेर कोठा भाडामा दिने शर्त राखिएको भेटिन्छ। काठमाडौँ आन्तरिक बसाइसराईको प्रमुख केन्द्र हो। तथ्याङ्क अनुसार राजधानीको कुल जनसङ्ख्या मध्ये 57% जनसङ्ख्या देशको अन्य भूभागबाट भित्रिएको छ। अर्थात् प्रत्येक 100 जना मध्ये करिब 57 जना नागरिक काठमाडौँ बाहिर जन्मिएका हुन्। सभामुख महोदय, राजधानीमा अवसर खोज्दै आएका नागरिकले आफ्नो आत्मसम्मान र अधिकार चाहिँ घरको ढोकामै छोडेर पस्नुपर्ने हो। यो देशमा नागरिकले आफूमाथि भएको विभेद सुनाउन, न्याय माग्न र आफ्नो अधिकार स्थापित गराउन आत्मदाहकै बाटो रोज्नुपर्ने हो। साँच्चै सरकारले हामीलाई पहिले नागरिक देख्छ कि दलित? 2063 सालको प्रतिनिधि सभाले नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गर्ने ऐतिहासिक निर्णय गरेको थियो। घोषणा गरेको करिब 2 दशक बितिसक्दा पनि नागरिकले जातकै कारण कोठा पाएका छैनन्, मन्दिरमा रोकिएका छन्, धारामा छेकिएका छन्, पिटिएका छन्, मारिएका छन्। सरकारलाई मेरो विनम्र आग्रह छ, नागरिकले आफ्नो पीडा चरम सीमामा पुर्याएर सडकमा बसेर वा आफ्नो ज्यान जोखिममा राखेर राज्यको ध्यानाकर्षण गराउनु पर्ने अवस्थाको तुरुन्त अन्त्य गरियोस्। दिपा नेपालीसँग औपचारिक संवाद गर्न तत्काल उच्चस्तरीय वार्ता समिति गठन गरियोस्। भाडामा दिने घर तथा कोठा व्यवस्थालाई सरकारको नियमनभित्र ल्याई अनिवार्य दर्ता, सेवा शुल्क पारदर्शिता, विभेदकारी विज्ञापनमाथि तत्काल रोक, प्रभावकारी अनुगमन तथा उजुरी र कारवाहीको स्पष्ट व्यवस्था गरियोस्। किनकि अझै पनि दलित समुदायका अधिकांश उजुरी दर्ता नै हुँदैनन्। वास्तविक समस्या न्यायको प्रक्रियामा रोकिएका मात्र होइनन्, न्यायको ढोकासम्म पुग्नै सकेका छैनन्। धन्यवाद।
सम्मानीय सभामुख महोदय, आज यो गरिमामय सदनमा सभामुखको अनुमति लिएर केही कुरा राख्न चाहन्छु। आज धनकुटाका जनताहरू बहुत निराशमा छन्, डर त्रास छ, आतङ्कित छ। 18देखि 30 वर्ष पुगेका 50देखि उँभोका युवाहरू जेलमा छन्, जेल भरिएको छ। कारण आफ्नो जीविका निर्वाह गर्नका निम्ति गाँजा खेती लागेको कारणबाट ती युवा अहिले जेलमा छन्। म भन्न चाहन्छु सभामुख महोदय, विनियोजन विधेयक 83 र 84 को छलफलको बारेमा मैले भनेको थिएँ। गाँजा खेती एउटा आर्थिक समृद्धिको बाटो हो। नेपालको हावापानी सुहाउँदो हिमाल तराई पहाडमा हुने गाँजा खेतीको निम्ति कानुन बनाऊ, विधि बनाऊ, यसलाई जनताको हितको निम्ति काम गरौँ, मैले त्यही निवेदन गरेको थिएँ। सरकारले ठाडो कान लाएन, सरकारले राम्रो बुझेन। त्यसैले गर्दा अहिले धनकुटाका जनताहरू बहुत पिरमा छन् र म भन्न चाहन्छु, विश्व स्वास्थ्य सङ्गठनले 99% गाँजा यो चाहिँ औषधिको निम्ति प्रयोग हुन्छ भनेर प्रमाणित गरिसक्यो। विश्व स्वास्थ्य सङ्गठन र संयुक्त राष्ट्र सङ्घले गाँजा लागु औषध होइन भनेर त्यो सूचीबाट हटाइसक्यो। आज 62वटा देशमा गाँजा खेती हुन्छ, त्यहाँको आर्थिक समृद्धि विशाल भएको छ, तमाम युवाले रोजगारको व्यवस्था भएको छ। त्यसै गरिकन हाम्रो छिमेकी देश भारत एक वर्षमा 6 अरबदेखि लिएर 10 अरबसम्म गाँजाबाट आर्थिक आर्जन गर्छ। त्यसै गरिकन अहिले एसियाको विश्व बजारमा 1 खरब 50 अरब र 90 करोड बराबरको अमेरिका डलर बराबर गाँजाको बजारको व्यवस्था छ। आज हाम्रो देशमा सबैभन्दा राम्रो उत्तम गाँजा विश्वमा सबैभन्दा राम्रो हुने, तर आज हामीले गाँजाको कानुन बनाउन सकेका छैनौँ। त्यसैले गर्दाखेरि सभामुख मार्फत म सरकारलाई निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अब गाँजा खेतीको कानुन बनाऊ, निलम्बन, यसलाई चाहिँ विधिसम्म सञ्चालन गर्ने वातावरण बनाउनको निम्ति म आग्रह गर्न चाहन्छु। यदि हामीले समयमै सोचेको भए यो देशको अर्थतन्त्र सुदृढ हुन्थ्यो, मजबुत हुन्थ्यो। भर्खर मात्र गण्डकी प्रदेशले कानुन बनाएको छ, गाँजा रोप्ने बाटो खुल्ला गरिदिएको छ। त्यहाँको जनताहरू उत्साही छन्, त्यहाँको व्यवसायी उत्साही छन्, त्यहाँको युवाहरू उत्साही छन्। अब गाँजा खेतीको निम्ति उनीहरूले एउटा रोजगारको व्यवस्था हुनेछ। त्यसैले गर्दा म सभामुख मार्फत सरकारलाई भन्न चाहन्छु, अब गाँजा खेतीबाट के के फाइदा हुन्छ त? पहिलो कुरो चाहिँ हामीले यो देशको अर्थतन्त्रलाई सुदृढ, यो देशको अर्थतन्त्रलाई मजबुत बनाइसकेपछि हामीले भौतिक निर्माणहरू गर्न सजिलो हुन्छ, देशको अर्थतन्त्र सहज र सक्षम हुन्छ भन्ने कुरा राख्न चाहन्छु। यसको साथसाथै म भन्न चाहन्छु, अहिले विश्व बजारमा सबभन्दा गाँजाको डिमान्ड छ औषधिको निम्ति। यदि हामीले गाँजा बेच्न सक्यौँ भने अन्तर्राष्ट्रिय मुद्रा हामीले यो देशमा जम्मा गर्न सक्छौँ। त्यस कारणबाट यहाँको अर्थतन्त्र बलियो हुन्छ, सुदृढ र मजबुत हुन्छ। त्यसै गरिकन यो गाँजा खेतीलाई व्यवसायिक गरेर अनि सङ्कलन प्रशोधन बजारको व्यवस्थापन गर्न सकियो भने तमाम गाउँका युवाहरूले रोजगार पाउँछ। रोजगार पाइसकेपछि अहिले पहाडी जिल्लाहरू बसाइ सर्नेको धमाधम बसाइ सरिरहेका छन्। बसाइ सर्ने जुन मानिसहरू गाउँमै बस्न सक्छन्। त्यसै गरिकन हामीले यो गाँजा खेतीबाट अहिले थुप्रै चिजहरू उत्पादन गरिरहेका छौँ। म भन्न चाहन्छु, एकजना आज मान्य हुँदो रहेछ, गाँजा खेतीबाट चाहिँ उत्पादन भएको जुत्ता, मोजा, टोपी सबै लुगा लाएर आएका छन् एकजना मान्यज्यू। अब लुगा लाउन हुने, टोपी लाउन हुने, जुत्ता लाउन हुने, मोजा लाउन हुने, बेच्न किन नहुने? बेच्न किन नहुने? गम्भीर प्रश्न छ। र त्यसको साथसाथै म त भन्न चाहन्छु, अहिले यो गाँजा खेतीको कारणले जनताहरू दिनदिनै धनी हुँदै गरिबी हटेको छ, गाउँमा शान्त भएको छ, समाज राम्रो ढङ्गले बसोबास गर्ने वातावरण बनेको छ। यसले गर्दा म यो गाँजा खेतीलाई वैधानिक बनाउनको निम्ति म सभामुख कुमार सरकारलाई फेरि म अनुरोध गर्न चाहन्छु। यसको साथसाथै औषधि प्रशोधन केन्द्र बनाउने, औषधि केन्द्र प्रशोधन बनाइसकेपछि गाँजाबाट बनेको चिजले अहिले मानिसहरूलाई क्यान्सर लागेको छ, मानिसहरूलाई चाहिँ क्षयरोग लागेको छ, मानिसहरूलाई के अरे युरिक एसिड भएको छ, मानिसहरूलाई चिनी रोग लागेको छ, मानिसहरूलाई चाहिँ कोलेस्ट्रोल भएको छ, मानिसहरूलाई युरिक एसिड भएको छ, मानिसहरूलाई बान्ता हुने गर्छ, नाकबाट पानी आउने काम छ। यो सबै चिज चाहिँ गाँजाबाट उत्पादन प्रशोधन केन्द्रबाट बनेको दबाईबाट चाहिँ हामीले त्यसलाई नियन्त्रण गर्न सक्छौँ। र यस्तो चिजलाई हामीले अहिले चाहिँ यसलाई कानुन नबनाएर त्यत्तिकै राख्ने हो भने मुलुक अगाडि बढ्न सक्दैन। म सभामुख महोदय एउटा धनकुटाको भावविभोर कुरा सुनाउन चाहन्छु। आज निर्दोष मान्छेहरू जेलमा परेका छन्। हरि ओझा आज पुलिस प्रशासन दिउँसै हातकडी लगाएर मान्छेलाई बजार बजार घुमाउँछ। आज विष्णुमाया याक्खा, त्यसै प्रेम राई जस्ता निर्दोष युवाहरू फँसेका छन्। म यो सदनमा भन्न चाहन्छु, तत्काल रूपमा कानुन बनाएर विधिसम्मत ती मान्छेलाई रिहाई गर्नुपर्छ। रिहाई गरिएन भने के हुन्छ? मान्छे असन्तोष बन्छ, मान्छे विद्रोह बन्छ। हामीले देखेका छौँ हिजो खोकु छिन्ताङ आँखी सल्लाहमा 35-36 सालमा त्यहाँ जनतालाई बोल्न दिएन, लेख्न दिएन, सभा सङ्गठन गर्न पाएन, त्यहाँ विद्रोह भयो, पञ्चायत झऱ्यो र मुलुकमा प्रजातन्त्रको सूत्रपात भयो। अहिले आफूले गरी खानु पाउनुपर्छ, म धनी बन्छु भन्दाखेरि सरकारले यसलाई बन्देज लगाउने हो भने, यसलाई कानुन नबनाउने हो भने सरकारमाथि गम्भीर प्रश्न चिन्ह खल्छ। यस कारणले प्रश्न चिन्ह खल्छ। हिजो अहिले बनेको सरकारले तमाम युवाहरूलाई रोजगार दिने, तमाम युवाहरूको चाहिँ समस्या समाधान गर्ने, उद्योग खोल्ने, कारखाना खोल्ने भनिरहेको बखतमा मलाई के लाग्छ भने यस्तो स्थितिमा यो गाँजालाई वैधानिक बनाइएन र यो गाँजालाई विधिसम्मत चाहिँ खेती गर्नु दिएन भनेदेखि मलाई लाग्छ धनकुटाका 1,50,983 जनसङ्ख्या सबै जनताले यो सरकारको विरोधमा धावा बोल्यो भने यो सरकार कति दिन टिक्छ? गम्भीर प्रश्न छ। म सरकारलाई सभामुखमा त भन्न चाहन्छु, सरकारले चाँडोभन्दा चाँडो कानुन बनाउने वातावरण बनाओस्, यसलाई ढिलो गर्नु हुँदैन। यस कारणले ढिलो गर्नु हुँदैन। आज मैले अघि पनि भने देशव्यापी रूपमा सयौँ ठाउँमा चाहिँ मान्छेहरू गाँजा व्यापार गरेको जेलमा छ। एकजना गाँजा व्यापारीलाई अस्ति पुलिसले खेद्दा खेद्दै मोरङ ठाउँमा चाहिँ उसको जीवन बिताउनु पर्यो। यस्तो स्थिति सिर्जना गर्न दिनु भएन र हामी चाहन्छौँ यो देशको अर्थतन्त्रलाई सुदृढ, मजबुत र व्यवस्थित बनाउन चाहन्छौँ। बनाउन चाहिराख्दाखेरि हामीले ठिक गाँजा खेतीलाई चिन्न सक्यौँ भने के हुन्छ? मलाई लाग्छ हाम्रै छेउमा गाँजा खेती चाहिँ बढेर जनतालाई धनी बनाउने कुरामा केले रोक्छ? यो रोक्ने कुरै भएन। मलाई लाग्छ सरकारको जुन किसिमको हुटुटी छ, सरकारले जुन स्पिड ढङ्गले काम गर्छु भन्छ, तर आफ्नै छेउमा भएको आफ्नै ठाउँमा उत्पादन गरेर हामी धनी बन्न सक्ने चिजलाई बुझ्न सक्यौँ भने हामी अगाडि बढ्न सक्दैन। जुन ढङ्गले नयाँ सरकारको हुटुटी छ त्यो पुरा गर्न सक्दैन। त्यसैले गर्दाखेरि म अन्तिममा भन्न चाहन्छु,